सो गाइज फाइनल्ली 2 महिनापछि चाहिँ पर्मिट बल्ल आयो। त्यसपछि गयो ल्याप्ची स्याप्ची हान्यो। त्यो सुड्डीमा यति दिमाग खराब गरे हो यार, यति दिमाग खराब गरे हो मासला। ए जाग्रेब आइपुग्यो, घोडे पार्क के रत्न पार्क। अनि लास्ट चेकिङ हुन्छ अरे। यो कप्स मामाहरू त्यहीँनिर तिनजना गस्ती लाएर बसिरहेछ। ड्राइभर पनि नेपाली रहेछ यहाँको चाहिँ। राङ्गाको सुकुटी। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine. It's me Anand Shrestha. Welcome back to my Babu Bhai vlog. So सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। धेरै पछि welcome back to my channel. So guys finally 2 महिनापछि चाहिँ पर्मिट बल्ल आयो। पर्मिट भन्दा नि पर्मिट चाहिँ पहिल्यै आयो अरे, फिङ्गरिङ गर्न चाहिँ बाँकी थियो अरे नि त, अपोइन्टमेन्ट नपारे भनेर भन्थ्यो है। क्रोएसियामा नि के के हो, नयाँ ल नयाँ रुल्स के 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 भनेको भएर त्यही भएर टाइम लाग्यो भनेर भन्थ्यो क्या अरे। अब हेरौँ, हाम्रो चाहिँ मेन कम्पनी चाहिँ जादरमा भएको भएर जादरबाट अप्लाई गरेर अरे। मलाई हिजै बोलाएको थिएँ, हिजो चाहिँ बस नभएर अनि जान पाइनँ र आज चाहिँ अनि जादर जान लागेको। बिहानको लगभग 7:30 भयो, 8 बजीको बस छ मेरो, अनि म चाहिँ जाँदै हो। म चाहिँ बस स्टेसन आइपुग्यो अनि म जानुपर्ने चाहिँ अराइभ होइन फ्लेक्स हो, त्यो सायद त्यो पछाडिको चाहिँ हुनसक्छ। 24, 24 C, 23 र 9 कहाँनिर छ हौ सिट? यतै बसिदिन्छु, सिट नम्बर छैन, यतै बस्दा नि हुन्छ होला सायद। म चाहिँ बस चढिसकेँ, 4 घन्टाको सफर सुरु हुन्छ अब। बस चाहिँ खासै प्याक छैन कि, खाली खाली छ।
12 seconds later.
So बस चाहिँ खोचाखोच भरिसक्यो अहिले चाहिँ। अब हिँड्नलाई यहाँबाट भनेकै हिँडिसक्यो। फाइनल्ली 4 घन्टाको कमर तोड सफरपछि जादर आइपुग्यो। मलाई चाहिँ अब त्यो दाइले खै फोन गरिरहेको थियो, अब डाइरेक्ट पुलिस स्टेसन जान्छ यहाँबाट, त्यसपछि त्यहाँ गएर फिङ्गरिङ सिङ्गरिङ गरेर भ्यायो भने आज घर फर्किन्छु, भ्याएन भने अब हेरौँ, अब मन लाग्यो भने उता जाग्रेबतिर पनि जान्छु कि म, let's see के हुन्छ है त। जब चाहिँ म सिधै पुलिस स्टेसन जान्छु, यहाँबाट लगभग 2-3 मिनट लाग्ने रहेछ हिँडेर। फर्स्ट टाइम म जादर ठुलो रहेछ तर रेइकाको भन्दा धेरै ठुलो यार बस स्टेसन त। गाइज पुलिस स्टेसन गएर चाहिँ 2 मिनटमै काम सक्यो होइन, गएर सबै डकुमेन्टहरू सब पहिल्यै रेडी भएर राखेको रहेछ। त्यसपछि गयो ल्याप्ची स्याप्ची हान्यो। टिआरसी आउनुभन्दा पहिला व्हाइट कार्ड दिन्छ कि, 20 दिनपछि आइज भनेको छ। 20 दिनपछि आएर त्यो टिआरसी लिएर रेइका गएर त्यसलाई फेरि अनि एड्रेस चेन्ज गर्नुपर्छ। तनाव छ हौ, तनाव यो सरकारी काम यार। अब बस चाहिँ बेलुकाको 7 बजेको छ, अब सायद अब जाग्रेब जान्छु होला आज। जाग्रेब गएर त्यहाँ गएर आज गएर त्यहाँ बस्छु अनि घुम्छु, भोलि बिहान अनि फर्किन्छु होला म। अनि त्योभन्दा अगाडि चाहिँ म यहाँ स्पार्कमा आएको छु। त्यो भएको छ भोक लाएर अनि केही किनेर खाएर बस हेर्नु पऱ्यो जाग्रेबको है त गाइस। एउटा एनर्जी ड्रिङ्क हेल अनि एउटा रेड बुल, चक्लेट लागि मेन्टस, अनि यो के हो यो एउटा, अनि यो, अनि पानी लिएर यस्तो हुन्छ क्या बसको होइन। जादर र जाग्रेब लगभग 2:30 रहेछ। यही टिकट काट्छु र अनि म आज जाग्रेब बस्छु। मभन्दा यतापट्टि सुतिरहेको सुड्डी, त्यो सुड्डीमा यति दिमाग खराब गरे हो यार, यति दिमाग खराब गरे हो मासला। अब म चाहिँ बस स्टेसन जान्छु 2:30 बजे, त्यहीँबाट बस चढ्छु। बस पनि चढ्यो, अब यहाँबाट गइन्छ त्यही हो।
Sjećaš se onoga dokumenta, izjava o stvarnim vlasnicima?
म चाहिँ जाग्रेब आइपुग्यो भर्खरै, कति बज्यो, 6, 6:30 भयो। जाग्रेब बस स्टेसन भयो चाहिँ जादरबाट ठ्याक्कै 4 घन्टा जति लाग्यो। सो गाइज अहिले चाहिँ म जाग्रेबको नेपालीहरूको वान अफ the famous ठाउँ घोडे पार्क एकेए रत्न पार्क जाँदैछु। यो गाइज घोडे पार्क चाहिँ घोडे पार्क एकेए रत्न पार्क क्लाबिन क्लोबोडोर त्यही त भन्छ होला नि होइन। क्रोएसिया आएपछि यहाँ आएर फोटो र भिडियो टिकटक नबनाएको कोही पनि हुँदैन कि। अनि यो घोडे पार्क चाहिँ नेपालीहरूको बिच फेमस हुनुको कारण चाहिँ यहीँको त्यहीँको यहीँ लिएर नेपाली पसलहरू भएर पनि होला जस्तो लाग्छ मलाई चाहिँ। यहीँ अगाडि अब यहीँ अन्डरग्राउन्डमा मुनि बौद्ध मार्ट छ होइन, अलि अगाडि गएपछि अनि काठमाडौँ मार्ट, अनि अर्को के भने भन्ने छ, अनि खानाको लागि पसल हिमालय खरी के भन्छ, बस्नलाई होस्टेल आप्पा होस्टेल सब यहीँ भएर पनि होला सायद, किनकि नजिक नजिक छ नि त यो, धेरै टाढा टाढा पर्दैन, हिँडेर 2-4 मिनटको ढिँडो छ, त्यही भएर नि सायद नेपालीहरूको बिच यो चाहिँ खत्रै फेमस भएको होला जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो, दाबिनी क्लोबोडोर भन्दा रहेछ। अनि म चाहिँ आज बस्ने भनेको, अब नबस्ने भयो। यहाँ 9 बजेको टिकट छ, सामान अलिअलि गरेर जाने कि भन्ने कुरा अब हेरौँ। पुरै हरियाली भएको छ क्या अहिले चाहिँ, पुरा दामी छ नि ठाउँ त है बस्नको लागि। जमानामा यहाँ पनि आयो, आएर खत्रै खतरा फोटो खिचेर अपलोड गरियो। त्यो तयारै यहाँ नि लास्ट चेकिङ हुन्छ अरे भनेर भन्थ्यो क्या अरे, चेकिङै चेकिङ छ अरे पर्छ अरे भन्थ्यो। कप्स मामाहरू त्यहीँनिर 3जना गस्ती लाएर बसिरहेछ। म चाहिँ यहाँ भिडियो बनाउँदै हिँडिरहेको छु, दामी छ ठाउँ त। गाइज अहिले चाहिँ लगभग 7-8 बज्न लाग्यो। अनि म चाहिँ अब त्यहाँ काठमाडौँ मार्टमा त्यो सामानहरू लिन्छु, त्यसपछि अनि 9:30को टिकट काटिसकेँ मैले, अनि 9:30मा छ क्या अरे, अनि घर जान्छु। काठमाडौँ मार्टबाट सामान किनेँ, सामान चाहिँ टन्नै किनेँ यार, यत्रो धेरै छ, कति धेरै सामान किनेँ। त्यो 3वटा झोलामा एक एक झोला छ यार, कसरी लानु भइरहेछ। त्यही हो गाइज, के अरे 8:43 भयो, 9:30को अराइभल बस्छ। अब हेरौँ, खाली छ पुरै बस चाहिँ। अनि हाम्रो यहाँ नयाँ साथी भेटेछ मैले, ड्राइभर पनि नेपाली रहेछ यहाँको चाहिँ, यो बसको चाहिँ। अब 9:30मा हिँड्ने भनेर भने ठ्याक्कै 12 बजे घर आउँदाखेरि। अनि सामान चाहिँ के के ल्याएको छ म देखाउँछु है त। यो चाहिँ एक कार्टुन वाइवाई चाउचाउ ल्याएको छ होइन, मसला मोमो मसला लिएर आएको छ है, अनि अर्को नि मोमो मसला छ, अनि चिउरा करेन्ट लिएर आएको छ, अनि दालमोट भयो, अनि कुरकुरे नेपालमा पनि कुरकुरे लिएर आएको छ है, पापड भयो, राङ्गाको सुकुटी माछा भन्छ यसलाई चाहिँ। अब त्यही त्यो गाइज, अब अर्को भिडियो भेट्दै गरौँला। Don't forget to like, share and subscribe. Summer पनि बिस्तारै लाग्दैछ, समरमा अनि ट्याक्क लाएर समुद्रमा जलपरी हेर्नुपर्छ त्यो गाइज। Okay bye.
Yeah.